छोरीलाई जहिले पनि घरमै राखिराख्ने, केही सोच्नु पर्दैन।
हेर चम्सुरी, आज बिहान मात्रै मैले यस्तो टिरिक पत्ता लगाएको छु, अब हेर्दै जान।
कति हेर्नु, अस्तिदेखि हेरेको हेरै छु नि, कहिले ज्वाइँ छोरीलाई घर पठाउनु सके होइन।
अब हेर्न, अब ज्वाइँ, ए ज्वाइँ,
तपाईँहरूले बोलाइरहनु पर्दैन नि ससुराबा, के गर्नुपर्छ भन्ने कुरो त मलाई पनि थाहा छ नि। अब ठुल्ठुला खसी जति हिजो अस्ति नै काटेर खाइहाल्यो, आज चाहिँ यसको पालो होइन त ससुराबा।
पिँढ भाँच्या ताप्के रक्ती थाप्न।
अर्थ ससुराबा सानो छ, कति र रगत आउँछ र?
ज्वाइँ साहब, ज्वाइँ र छोरीलाई यो बोकको च्वाट्ट काटेर त्यसको त्यो फल फल पर्या मासु एक थरी झोल हालेर एक थरी फराई गरेर ज्वाइँ छोरीलाई खानिदिनु कत्रो रहर त थियो नि। अब के गर्नु, तर यो बोको भ्युसिनलाई चढाइसकेको छ ज्वाइँ साहब। बरु ज्वाइँ साहबलाई यो बोको सट्टा पैसै टक्र्याउँछु ज्वाइँ साहब।
हुँदैन, टन्न मासु भात खाएर सिन्काले दाँत कोट्याउँदै हिँड्न छोडेर कसैले 5 रुपियाँमा टेर्छ?
5 रुपियाँ होइन नि त ज्वाइँ साहब, यसपालि त यी 100।
100? खोइ पाउन त पाऊ।
पाऊ होइन टिको लाउँ।
के को टिको नि?
बिदाईको टिको नि, सधैँभरि माइतीमा थचिएर हुन्छ, घर जानु पर्दैन।
मान्दैन त मान्दैन आमाले भनेपछि। पहिला लभ गर्दाखेरि बाले भन्दा आमाले समर्थन गरेकै थिइन् के, मान्देऊ?
अह, मान्देऊ भनेर हुन्छ, मलाई चाहिँ खोइ नि।
ए खोइ त उसलाई।
अब छोरीलाई पनि छ नि।
ल आज चाहिँ नसोचेको दक्षिणा पाइयो है। ल ससुराबा, अब चाहिँ एकैचोटि चैते दसैँमा मात्रै आउँछु। जा लुकाइरा, पैसा पाइसकेपछि यस्तो झुम्रे मगा मासु खाएर कोही बस्छ? ल त लाग्यो है ससुराबा।
के गर्छ यसले?
ल अब ससुरालीबाट आइयो। बा नमस्कार है।
दर्शन,
दिदी के छ त? आफै आफैमा बोलचाल बन्द।
एक दुई जनालाई यहाँ अंश चाहिए छ नि।
चुप चुप चुप। भिराजीले घर छोडेर हिँडेपछि रोना परिरहेछ कि?
तिमीहरूलाई मैले यो घर पहिला नटेक्नु भने होइन।
दक्षिणा अहिले त टिको लाउँदै ड्याङका ड्याङ 100 रुपियाँ उसको पनि छ। खोइ ल्याउ न, उहाँ बालाई देऊ न, घर चलाउन कम गाह्रो परेछ होइन त बा?
अँ दिन्छु, यो त मेरो प्या हो।
तेरि पेवा भनेर हुन्छ, उहाँ समस्या छ अरे, यो ल्याउ बा 200।
एकचोटिमा 200? तै एकचोटि फेरि गएर आ बाबु।
भइहाल्छ नि, जाने त।
जाने त हो नि।
खुब राम्रो सिकायौ। तै तिमी पनि उतै गएर बस न सम्धि सम्धिनाकामा।
ससुराबा, ए ससुराबा,
आमै, ए आमै, होइन घरमा मान्छे नै छैनन् कि क्या हो?
ससुराको ज्वाइँको पनि ज्वाइँको असामयिक निधन भएकोले मलामी बनेर फुर्के चौर गयौँ। असुविधाका लागि क्षमा प्रार्थी छौँ। प्रार्थी दानवीर मुलापाती। ढङ्ग चाहिँ भएका छन् क्या बुढा। यो मुला सागको ससुराको ज्वाइँको पनि ज्वाइँ भने चाहिँ यो कुन चाहिँ भाते परेछ? ए यो बुढा पनि बिना काममा त्यत्रो टाढाको नाता मलामी जान्छन्।
त्यही त भने, चिन्नु न जान्नुको मान्छे कहाँ के मलामी गइरह हो, हिँड्छ्यो जाउँ।
शमसुरी देखिस् होइन, त्यसै मुला साग भए हो त म। त्यो ज्वाइँ छोरी फर्केर आउँछन् भनेर यो टिरिक गरे मैले।
माने बुढा माने, अस्ति नै यति गरे भए टन्टै साफ हुन्थ्यो।
देखिस् होइन त, 200 रुपियाँ दामले कस्तो काम गर्यो।
कहाँ 200ले काम गर्नु नि, बाउ बुढाले फेरि 200 लिएर आउनु भने नि।